निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, विकास निर्माणमा भइरहेको ढिला सुस्तीको नाम जहाँ जहाँ आउँछ त्यहाँ पर्यायवाची जस्तै बनेर आउने नाम हो पप्पु कन्स्ट्रक्सन। पप्पु भन्ने बित्तिकै सम्झनुस् कि सकेसम्म कामै नगर्ने, गरिहाले पनि झारा टार्ने र ठेक्का होल्ड गर्न अलिअलि काम गरे जस्तो देखाउने, त्यसमाथि गुणस्तरहीन काम गर्ने ठेकेदार कम्पनीको नाम हो पप्पु कन्स्ट्रक्सन। ठेक्का लिएर वर्षौंसम्म काम पटक्कै नगर्ने तर नयाँ नयाँ ठेक्का भने पाइरहने ठेकेदार कम्पनीको सूचीमा एक नम्बरमै पर्छ पप्पु कन्स्ट्रक्सन। सङ्घीय समाजवादी फोरमबाट सांसद समेत रहेका हरिनारायण प्रसाद रौनियारको कम्पनी हो पप्पु। एकल र संयुक्तमा गरी पुलमा मात्र 5.5 अर्बभन्दा बढीको ठेक्का हडपेर बसेको छ यो पप्पु कन्स्ट्रक्सन। उसले ठेक्का लिएका अधिकांश निर्माण मध्ये पुलहरू नै छन् र सबैजसो विवादास्पद र अलपत्र अवस्थामा। ठेक्का अवधि सकिएको वर्षौं बितिसक्दा पनि निर्माणमा प्रगति नभएको र अलपत्र अवस्थामा पुलको कथा व्यथा समेटिएको यो रिपोर्ट हेर्नुहोस्।
तराई मधेसको लाइफलाइन मानिने हुलाकी सडक अन्तर्गत पर्ने सिराहा धनुषा जोड्ने कमला नदीको पुल शिलान्यास भएको 9 वर्ष बित्यो, तर निर्माण पुरा भएको छैन। 24 करोड 91 लाख रुपियाँको लागतमा पुल बनाउन सरकार र पप्पु लुम्बिनी जेभी कन्स्ट्रक्सन बीच 2068 जेठ 31मा सम्झौता भएको थियो। ठेक्का लिने मध्ये एउटा कम्पनी पप्पु कन्स्ट्रक्सन हो, जो समयमै काम पुरा नगर्ने ठेकेदारका रूपमा बदनाम छ। दुई पटक म्याद थप्दा पनि पुल निर्माण भएन। पप्पुले 9 वर्षमा दुईवटा स्प्यान मात्रै ढलान गरेपछि हुलाकी सडक आयोजना कार्यालयले ठेक्का तोड्न पत्राचार गर्यो र मुख्य ठेकेदार लुम्बिनी बिल्डर्सले प्रतिबद्धता अनुसार 2076 असोज 1 गतेबाट एक्लै काम गरिरहेको छ। पप्पुकै कारण कमला नदीको पुल 9 वर्षसम्म अलपत्र पर्यो।
यो कमला नदीमा बनिराखेको पुल जुन छ बसबिट्टामा, यो चाहिँ असाध्यै महत्त्वपूर्ण पुल हो। यसको चाहिँ निर्माण कार्यमा असाध्यै ढिलाइ भइराखेको छ। विगतमा पप्पु निर्माण सेवा र लुम्बिनी निर्माण सेवा दुईटाको जेबीमा भइराखेको र पप्पु निर्माण सेवाले काम गरिराखेकोमा धेरै ढिलाइ भयो। अहिले चाहिँ लुम्बिनीले काम सुरु गरेको छ र हामीले लुम्बिनी लगायत आयोजनालाई समेत राखेर छलफल गरेका छौँ र यसलाई यथा समयमा सक्नको निमित्त कार्ययोजना बनाएर काम गर्नलाई निर्देशन पनि गरेका छौँ र जिल्ला प्रशासन कार्यालयले त्यो निर्माण कार्यमा गरिदिनुपर्ने सबै खालको सहयोग उपलब्ध गराउँछ। यदि कसैले बाधा अवरोध गरेमा, निर्माणको क्रममा गरेमा, त्यहाँ डर धास त्रास धम्की दिने कामहरू गरेमा त्यस्ताहरूलाई सख्त कारवाही गर्ने कामहरू पनि गर्छ भने अरू समन्वय गरिदिने काम पनि गर्छ। हामीले नियमित रूपमा अनुगमन पनि गर्ने गरेका छौँ, किनभने यो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना हुलाकी सडक त्यस अन्तर्गतको पुल भएको हुनाले यसलाई हामीले असाध्यै महत्त्वका साथ हेरेका छौँ।
समयमै पुल नबन्दा स्थानीय निर्धना, हतमुण्डा, सारस्वर, बसपिटा, चिकना, पेटरवा र चतरीघाट हुँदै काठको डुङ्गाबाट कमला नदी वारपार गर्छन्, जसबापत प्रत्येक घरले वर्षको 20 देखि 30 किलो धान डुङ्गा चालकलाई बुझाउनुपर्छ। बाहिरका यात्रुले प्रति मोटरसाइकल 50, साइकल 20 र व्यक्तिका लागि 10 रुपैयाँ तिर्नुपर्छ। दिनमा 100 भन्दा बढी पटक नदी वारपार गर्छन् डुङ्गा चालक।
साल के डेट रहै की आ 5 सालमे 7 साल 8 साल भऽ गेलै। कते आदमी, हँ, ओहिमे आदमियो डुबलै की एमके तो आदमियो डुबलै है।
चढ़िए लऽ कहै है ई सब। तऽ मतलब अथी नाव तऽ चलबे करे है, ओ
स्कूल विद्या स्कूल छुटि जाइ है,
स्कूल तऽ छुटबे करे है।
कतेमे पढ़ै
बाइक
सड़क पर पुगि नहि सकै छियै।
छ?
ISC करै छै +2।
अप्रिय शास्ति भोगऽ पड़ैए। नाव पर चढ़ि कऽ पानिमे डूबि कऽ।
जेन।
एहिपर कोनो स्थानीय सरकार ने केन्द्र सरकार कोनो पहल नहि कऽ रहल है। ताहिके लेल हमसब बड्ड पीड़ित छी।
अत्यधिक बाढी आएका बेला डुङ्गा चल्दैन। त्यसबेला सिराहावासी भारतको जयनगर वा पूर्व पश्चिम राजमार्ग हुँदै जनकपुर पुग्छन्। पुल भए 1 घण्टामै जनकपुर पुगिन्छ। 2076 असोज 1 गतेबाट लुम्बिनी बिल्डरसँग भएको नयाँ सम्झौतामा आउँदो जेठ मसान्तभित्रै निर्माण सक्ने गरी कामलाई अगाडि बढाएको निर्माण कम्पनीको दावी छ।
ढलाइ गरिसक्यो।
अब तेस्रो आज अब त्यो रेडिमिक्समा गइरहेको छ, त्यसको कन्फर्म भएर भोलि सायद गर्छौँ होला।
470 मिटर लम्बाइ र 11 मिटर चौडाइ यो पुल 12 स्प्यानको छ, जसमा दुईवटा ढलान भइसकेको छ। बिहिबारदेखि तेस्रो ढलान सुरु गरिएको छ। बिहिबार संघीय संसदको विकास तथा प्रविधि समितिका सदस्य र प्रदेशसभा सदस्यले पुल निर्माणको निरीक्षण गरेका थिए। उनीहरूले समयमै गुणस्तरीय काम गर्न निर्माण कम्पनीलाई सुझाव समेत दिएका थिए।
हुलाकी लोकमार्गको सिराहा जिल्लामा पर्ने बलान तथा कमला नदीमा पुलको निर्माण सक्नुपर्ने माग गर्दै सिराहा सदरमुकाममा अनिश्चितकालीन रिले अनसन समेत गरियो। पुलको निर्माण सम्झौता भएको 8 वर्ष पुग्यो, तर काम अझै अलपत्रै छ। हाम्रा विकास निर्माणको गति र त्यसमा भइरहेको भ्रष्टाचार एवं अनियमितताको चरम नमुना नै बनेको छ कमला नदीमाथिको पुल। राजनीतिक पहुँच र पैसाको भरमा सरकारका निकाय र नेता र कर्मचारीलाई प्रभावमा पारेर पप्पु कन्स्ट्रक्सनले ठेकेदारी दुनियाँमा आफ्नै हैकम कायम गर्दै आएको छ। यति धेरै आलोचना र विवाद एवं मुद्दाहरूको चाङ लाग्दा पनि उसैले नयाँ नयाँ ठेक्का हडप्छ र आफ्नो राज कायमै राख्छ भने यो देशमा कानुनी राज छ वा पप्पु राज चल्दैछ? प्रश्न स्वाभाविक छ। यति बेला यो आम प्रश्न बीच अर्को रिपोर्ट हेर्नुहोस्।
2068 फागुन 15 गते पप्पु शर्मा जेबीले सकारेको बलान नदीमाथिको 462 मिटर लम्बाइ तथा 7.20 मिटर चौडाइको पुल 24 करोड 62 लाखको लागतमा 2072 भदौ 14 गते भित्र निर्माण सम्पन्न गर्नुपर्ने थियो। यसैगरी 2068 जेठमा पप्पु लुम्बिनी जेबीले सकारेको कमला नदीमाथिको 450 मिटर लम्बाइ तथा 8.70 मिटर चौडाइको पुल 24 करोड 90 लाख 97 हजार 200 रुपियाँको लागतमा 2071 मङ्सिर 1 गते निर्माण सम्पन्न गर्नुपर्ने थियो। दुवै पुलको निर्माणबारे नियमन गर्ने हुलाकी सडक आयोजनाले नियमन कार्यमा निरन्तरता दिन नसक्दा निर्माण अवधिको दोब्बर समय व्यतीत हुन लागे पनि पुल निर्माण हुन सकेको छैन। निर्माण अवधिमा दुवै पुलको काम थालेर निर्माण रोक्दा त्यसमा प्रयोग गरिएका छडमा खिया लाग्न थालेको छ।
देखल जाओ, पुल निर्माण नहि भेलासँ अपनेके ई ओरी पोरीके आदमीके बरसातके याममे एते समस्या होइ है ओहर दोहर करैके लेल, से आब कहल ई बात कहैमे बहुते समस्या है। आब नावके सहारामे जाय पड़ै, विशेष बाढ़ि चलि आयल तऽ ओहूमे आओर कठिनाइ। देखू खेती पाती ओहि पारमे भऽ रहल छै, कमलाके ओहि पार, ओहू जाय लए लोकके बहुत दिक्कत है। शास्ति तऽ एकर कतबो वर्णन करबै तऽ साध्य नहि है। ताहि दुआरे आब ई नवम वर्ष जा रहल है पुलके, आ बहुत साल बनत कि नहि बनत ओहो कोनो अथी नहि हैत।
यो हाम्रो कमला नदी चाहिँ सिराहा नगरपालिकाको 6 नम्बर वडामा पर्छ। यो चाहिँ यहाँको जनताहरूलाई यस्तो शास्तिहरू भोग्नु परेछ। जस्तै हाम्रो यहाँ पुलको ठेक्का लागिरहेछ 2 सालदेखि 3 सालदेखि। यो के अरे त्यो पप्पु कन्स्ट्रक्सनले लिएको थियो, त्यसपछि लुम्बिनी कन्स्ट्रक्सनले चाहिँ अरूलाई पेटी कन्ट्र्याक्टमा काम दिएको छ। यिनीहरूले काम गर्न सकिरहेको छैन। यिनीहरूलाई सरकारले ठ्याक्कै टाइममा चासो लिएर यिनीहरूलाई काम गर्न लगाउनु पर्छ चाँडोभन्दा चाँडो।
केही काम नगर्ने गर्दा मान्छेको ज्यान पनि गएको
त्यही त्यहाँ यहाँ कतिजना मान्छेहरूको बाढी पीडितमा ज्यान पनि गएको छ। यहाँको मान्छेहरूले ठुलो ठुलो किसिमको शास्तिहरू भोग्नुपर्छ। सामानहरू ओसार पसार गर्दा उनीहरूलाई एकदमै कठिनाइ भइरहेको हुन्छ। जस्तै एउटा बाइक टपाउनु पऱ्यो, बाइक लिएर जानु पऱ्यो भने बाइकको भाडा पनि निकै बढी छ, 100-150 रुपियाँ पर बाइकको लिइरहेको छ। यस्तै कुराहरूको शास्तिहरू भोगिरहेको छ यहाँको जनताहरू।
भर्खर एउटा घटना भयो।
हुलाकी लोकमार्गको मुख्य नदीहरूमा पुल निर्माण सम्पन्न नहुँदा राजविराजदेखि जनकपुर पुग्न पूर्व पश्चिम लोकमार्ग हुँदै 130 किलोमिटरको दूरी तय गर्नुपर्ने बाध्यता दक्षिणवर्ती नेपाली नागरिकलाई छ। दुवै पुल निर्माण भएमा जनकपुरदेखि राजविराजसम्मको सोझो दूरी 90 किलोमिटर मात्रै पर्नेछ, तर पुल नबन्दा जनताले पाएको शास्तिको कुनै हिसाब नै छैन।
सरकारले त बजेट विनियोजन गर्छ, अब चाहिँ जो ब्ल्याक लिस्टमा जुन कम्पनीहरू छ तिनीहरूलाई टेन्डर दिन्छ, त्यो काम नगर्न सकेर टाइममा काम सफल हुन सकिरहेको छैन। त्यो भएर चाहिँ यहाँको पब्लिकहरू ज्यान जोखिम गरेर आफ्नो जीवन चलाइराखेको छ। अब कोही दुध ढुन्ने मान्छे छ, कोही धान ढुन्ने मान्छे छ, यतापट्टिको मान्छे चाहिँ खेत उता पर्छ, उतापट्टिको मान्छे खेत यता पर्छ। अब चाहिँ मेहनत गर्छ सालभरि, तर मङ्सिरमा आएर उसले धान काट्नु पर्यो भने ल्याउन नसकेर त्यत्तिकै कुहिएर जान्छ। त्यसको त कुनै मतलबै भएन।
पुल नबन्नुमा तिनवटा फ्याक्टरले रोल प्ले गर्नु परेको हुन्छ। एउटा चाहिँ ठेकेदार र गभर्मेन्ट बिचको डकुमेन्टेसन। यदि डकुमेन्टेसन प्रक्रिया गलत थियो भने ठेकेदारले लिँदै लिँदैन ठेक्का, त्यो सबैले बुझेको कुरा हो। अब आउँछ अर्को, एउटा इच्छा शक्ति ठेकेदारको नहुनु र अर्को गभर्मेन्टको, जस्तै मन्त्रीदेखि लिएर यो अहिले प्रशस्तै चलेको हल्ला छ, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर सांसदसम्म जो आफ्नो आफ्नो क्षेत्रका हुन्छन् सबैले कतै न कतै ठेकेदारसँग मिलेर गुजारा चलाएको हुन्छ। यो दुईटा फ्याक्टर, एउटा ठेकेदारमा इच्छा शक्ति नहुनु, अर्को चाहिँ मन्त्री लेभलसम्मको मिलोमतो हुनु नै यो पुल अल्पत्र परिरहनुको मेन कारण जस्तो मैले बुझेको छु।
3.5 वर्षमा बन्नुपर्ने पुल 8 वर्ष बितिसक्दा पनि पुरा नभएपछि दबाब दिन स्थानीय रिले अनसनमै उत्रिएका छन्। कमला र बलान नदीको पुल समयमै सक्नुपर्ने माग राखेर प्रभावित क्षेत्रका स्थानीयले बारम्बार दबाब दिँदै आएका छन्। तर पप्पु कन्स्ट्रक्सनका अगाडि कसको जोड चल्ने? स्थानीयले कतैबाट राहत र सुधारको सङ्केतसम्म पाएका छैनन्। पप्पुको दबाब र पावरका अगाडि सङ्घर्ष समिति गठन गरेर दबाबमा उत्रिएका स्थानीयको आवाज कसले सुन्ने, कसले टेर्ने?
प्रत्येक वर्ष करोडौँ करोडको क्षति हामी सिराहावासी, सिराहा जिल्लावासी र धनुषा जिल्लावासीले बेहोर्नु परिरहेका छन्। यति मात्रै होइन, त्यही क्रममा हामीले यो कमलाको बाँध चाहिँ छिटो पुल चाहिँ छिटो बनाउनुपर्छ भनेर हामीले योभन्दा एक वर्ष पहिले हामीले यही के भन्छ हुलाकी सडकमा मनोज पासवानको अध्यक्षतामा नेतृत्वमा हामीले एउटा सङ्घर्ष समिति बनाएका थियौँ र त्यस सङ्घर्ष समितिले सिराहामा र धनुषामा र सप्तरीमा तीन ठाउँमै हामीले अनसन गरेर उहाँहरूलाई चाहिँ दबाब सिर्जनामूलक हामीले के भन्छ चेतावनीहरू पनि दिएका थियौँ। त्यस क्रममा हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हाम्रो अनसन तोडाइ यो 4 महिना मात्रै बाँकी छ, तपाईँ एक वर्षभित्रमा चाहिँ हामीले यो पुल निर्माण हुन्छ भनेर हामीलाई आश्वासन दिँदै अनसन तोडाएर यही चमाबीमा आउँदाखेरि प्रधानमन्त्रीज्यू आफ्नै मुखले एक वर्षपछि मै यो पुलको उद्घाटन गर्छु भनेर त्यत्रो हामीलाई आश्वासन दिँदा दिँदै पनि के कुन कारण के कति कारण हो जो अहिलेसम्म तपाईँको पुल बन्न सकिरहेका छैनन्।
तैपनि स्थानीयले सङ्घर्ष गर्न र ठुला बडालाई आफ्ना कुरा राख्न छाडेका छैनन्। राजविराजदेखि जनकपुरसम्म हुलाकी मार्ग भएर पैदल यात्रा गर्दै सङ्घर्ष समितिले प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतलाई ज्ञापन पत्र समेत बुझाएको छ।
पप्पु कन्स्ट्रक्सनको अपरम्पार भ्रष्टाचार एवं अनियमितताको कहानी पूर्वदेखि पश्चिम र मध्य काठमाडौँसम्म कतै बाँकी छैन। पप्पुकै निर्माण रहेको काठमाडौँकै तिनकुने र टेकुमा बन्दै गरेका दुईवटा पुल भत्काउनै पर्ने अवस्था आयो। डिजाइन अनुसार काम नभएको र निर्माण क्रममा गुणस्तरहीन सामग्री प्रयोग भएको भेटिएपछि दुवै पुल भत्काउनु पर्ने अवस्था आएको हो। बिग्रिएको भाग भत्काउन भन्दै आयोजनाले पहिल्यै पप्पुलाई पत्राचार गरेको थियो, तर अटेर गर्दै उसले निर्माण जारी राख्यो। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाका अनुसार पप्पुसँगको ठेक्का तोडिएको छ। सार्वजनिक खरिद ऐनको पछिल्लो व्यवस्था अनुसार ठेकेदारका कारण काम नभए वा नोक्सानी भए काम हुन बाँकी रकम समेत सरकारी बक्यौता सरह असुल्न पर्ने हुन्छ। अनियमितताको उजुरीपछि दुवै पुलको फाइल अख्तियारसम्म पुगिसकेको छ। तीन कुनेको पुल 2075 सालको असारमै निर्माण हुनुपर्ने थियो। यहाँ 29.5 मिटर गहिरो गाड्नुपर्ने पिलर 16 मिटर मात्रै गाडेको र 3वटा पिलर चर्केको पाइएको छ। टेकुदेखि कालीमाटी जोड्ने विष्णुमती खोलाको पुल बनेर पनि केही समय त्यहाँ सवारी साधन गुडेका थिए, तर प्राविधिक परीक्षण प्रतिवेदनमा डिजाइन विपरीत बिम ढलान गरेको, लट्ठामा पनि समस्या देखिएको र काम रोक्न निर्देशन दिँदा समेत गुणस्तरहीन ढलान गरेकाले सडक डिभिजन कार्यालयले पर्खाल लगाएर मान्छे समेत हिँड्न नमिल्ने गरी अहिले पुल बन्द गरेको छ।
कमला नदी माथिको पुल होस् या तिनकुने र टेकुका यी दुई पुल हुन्, यी त प्रतिनिधि उदाहरण मात्रै हुन्। ठेकेदार कम्पनीले विकास निर्माणको कामलाई कसरी आफ्नो मुठीमा पार्छन् र राजनीतिक एवं पैसाको बलमा कारवाहीबाट जोगिँदै आएका छन् भन्ने घिन लाग्दो यथार्थ सबैलाई घाम जस्तै छर्लङ्ग छ। तर पनि यो देशको कानुन व्यवस्थाले उनीहरूलाई छुन सकेको छैन। यस्तो ठेकेदार राज कहिलेसम्म चल्ने हो? यसको उत्तर सायद सरकारसँग पनि छैन। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।